त्यही एउटै कुरो।
ओहो।
पसलको नाम चाहिँ खाएल बन्छ, आलु निम्की बन्छ, चाउमिन बन्छ र अनि पक नै सुनाइ नै फेरि
हो, लुकी छुपी त केही छैन हैन?
लुकी छुपी म केही गर्दिनँ। लुकी छुपी गरेर चाहिँ फेरि अनि सक्नुहुन्छ भने अरू हेर्ने दिदीबहिनीले पनि मैले जस्तै जे गर्छु त्यही गर्नुहोस् होइन। अब होइन, अब यो खाने एउटा बहाना हो, सबैले मलाई नै भेट्ने चाहना हो। व्यापारीहरूले ग्राहक भनेको देवता हुन् भनेर होइन, हो त्यो कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन।
नमस्कार, धरान अनलाइन मिडियाले बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ अलिक फरक विषयवस्तु र एकदमै चर्चित हैन, भाइरल यहाँ दिदीकोमा आज हामी यहाँ चटपटे बनाउन एकदमै व्यस्त हुनुहुन्छ। उहाँको काम देखाउँछु, उहाँसँग कुराकानी पनि हुनेछ है। एकदमै व्यस्त हुनुहुन्छ हैन त?
हुन्छ हजुर।
एकदमै मिठो चटपटे बनाउनुहुन्छ र कसरी तयार बनाउनुहुन्छ हैन, म तपाईँलाई देखाउनेछु र अहिले उहाँसँग कुराकानी पनि गर्नेछु।
चाक भरिराख्नु भएको छ नि,
त्यसको अर्थ चाहिँ के हो?
त्यसको अर्थ ढिङ्कुलीको अर्थ नै हुनु त अब त्यही चाकै हो, तर पनि अब
रियलमा चाहिँ हो हैन?
रियलमा त घुमाइफिरी त्यही एउटै कुरो।
बिहान कति बजेदेखि खोल्छ तपाईँको पसल?
बिहान अब हामीले खानासाना खाँदा भ्याइसक्दा 12-1 नै बज्छ, 12-1 हजुर हजुर।
ए, दिनको समयमा है,
दिन चटपटे पनि अब दिनकै समयमा नै चल्छ हजुर, खाजाको रूपमा
खाजाको रूपमा हैन त? यो हाम्रो धरान 4
हजुर, धरान 4
अहिले उहाँ बनाउँदै हुनुहुन्छ। कहिलेबाट सुरु गर्नुभएको हो? थोरै जानकारी दिँदै काम गरिदिनुहोस् न है।
हजुर।
कहिलेबाट सुरु गर्नुभएको हो यो कामलाई चाहिँ?
यो असार 3 गते, असार 3 गते हजुर।
यही साल? योभन्दा अगाडि?
योभन्दा अगाडि त म माथि थिएँ,
माथि भन्नाले?
माथि सारङ्गा
ए, सारङ्गा।
हजुर।
सारङ्गामा के गर्नुहुन्थ्यो?
सारङ्गामा यस्तै ब्रोइलर कुखुरा पाल्ने अनि यो अनि अलिअलि वहाँ होटल पनि थियो
हजुर। ओहो, अहिले असारदेखि चाहिँ यहाँ आउनु भएको छ चटपटे।
चटपटे। हजुर, यहाँ यो ठाउँमा चाहिँ वैशाखमा सरेको, तर यो चटपटे चाहिँ असार 3 गतेदेखि खोलेको
हजुर। ए, असारबाट
हजुर।
यति छोटो समयमा यति धेरै चर्चा है
हजुर, चर्चा त अब सबैको मायाको कमाल हो।
है, र एकदमै मिठो बनाउनुहुन्छ। चटपटे के के बन्छ तपाईँकोमा चाहिँ?
चटपटे बन्छ, आलु निम्की बन्छ, चाउमिन बन्छ र अनि पक अचार पनि, अनि बफ अचार पनि, अनि चिकन अचार पनि, अचारहरू पनि कन्ट्याक्ट गरेर माग्नु सक्नुहुन्छ। 3 प्रकारको राँगा, सुँगुर, कुखुरा।
3 प्रकारकै हैन अचार पनि अर्डर गर्नुभयो भने तपाईँले बनाइदिनुहुन्छ।
हजुर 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 हुन्छ र भइराखेको पनि हुन्छ, अलरेडी पनि हुन्छ।
ए, तयार भएको पनि हुन्छ।
हजुर हुन्छ।
ओहो, अहिले तपाईँ सिङ्गल कि कोही हुनुहुन्छ सहयोगी?
हुन त हामी 3 घरको, हामी 3 फ्यामिली हो। अब मेरो छोरा म्युजिक क्लास अब उसको टाइममा जान्छ, घरमा हुँदा उसले पनि सघाउँछ र हामी श्रीमान श्रीमती अनि साथमा अब उसको मेरो छोराको चाहिँ फुर्सदको बेलामा उसले पनि नभए उता म्युजिक नै गइहाल्छ।
हजुर। ए, ल, अहिले 3जना हुनुहुँदो रहेछ यहाँ तयार गर्दै हुनुहुन्छ, कुराकानी पनि गर्दैछौँ।
हजुर हुँदैछ। हामी 3जना हौँ।
पर्खाइमा हुनुहुन्छ धेरैजना अहिले। चटपटेको प्रकार चाहिँ कति प्रकार हो?
चटपटे भनिन्छ छोटो मिठो, तर चटपटेलाई नै मसाला चाहिँ अलिक मिलाएन भने मिठो हुँदैन।
हजुर। र चटपटेको प्रकार पनि छ नि हैन, गिलो।
गुल ए गुलो गुलो भनेपछि छ्या। एकछिन है, एकछिन, एक 2 3 4
विनिता सिस्टर, ल काम पनि गर्दै हुनुहुन्छ है। कुराकानी पनि उहाँको आज निवासमै आएर म तपाईँलाई देखाइरहेको छु।
5
उहाँको कामलाई डिस्टर्ब नगरी।
कति मन पराइदिनु हुँदो रहेछ भन्ने कुरा त यो डिब्बा हेरेर थाहा हुन्छ।
डिब्बा हेरेर।
बिहानभरि फुल राख्नुहुन्छ अहिले प्लेट खाली।
अहिले कुन बन्दैछ? गिलो,
हजुर, अहिले गिलो बन्दैछ।
गिलो बन्दैछ।
म मेरोमा आएर चटपटे खानुहुने उहाँहरूलाई देखाइदिनुहोस् न, प्यारी प्यारी सिस्टरहरू हुनुहुन्छ।
ल धेरैभन्दा धेरै आउनु भएको छ, धेरैभन्दा धेरैले माया गरिदिनु भएको छ।
उहाँहरूले जे होस् माया गरेर आउनुभएको हो है।
एकदमै।
हजुर, प्याज पनि अलिक प्याजहरू है यसरी।
ल अहिले यहाँ उहाँको काम, कुराकानी हजुर ल कसरी तयार हुन्छ
अब चाहिँ भयो, पर्दैन।
देखाउनेछु।
यहाँ चाहिँ गिलो चटपटे बन्दैछ।
हजुर,
कति थरीको चटपटे बन्छ सिस?
यो 2-3 थरीको बन्छ, सुक्खा पनि बन्छ अनि गिलो पनि बन्छ, अनि अर्को झ्यालमुरी भन्छ होइन, हौ त्यो
हजुर।
झ्यालमुरी
हजुर त्यो पनि बन्छ। पसलको नाम चाहिँ खाएल।
एकदमै ल खाएँ ल।
काफी छ है, काफी छ।
त्यही हो, अचारको नाम त खाएल छ,
है,
ए हजुर हो हो,
डब्बामा अब होइन मेरो स्टिकरमै त्यही छ।
ए खाइ ल,
अब बफको गर्दाखेरि खाएल बफ अचार छ, चिकन गर्दा खाएल चिकन अचार होइन, अनि उयो पर्क गर्दा खाएल पर्क अचार, त्यस्तो सबैमा खाएलै
वाह, आफ्नै ब्रान्ड।
ए सबै खाइ ल है।
छ। हजुर, दर्ता नै यही हो, दर्तै यही खाएल।
ए दर्तै तपाईँको खाइ ल है। एकदम राम्रो हो है।
दर्ता गर्न जाँदा एकदमै तपाईँलाई प्रश्न पनि आयो होला है?
आयो अचम्मको नाम, यस्तो नाम त कहिले पनि सुनेको थिएन होइन। सबैले आफ्नो आफ्नो घरको व्यक्ति मान्छेको नाम होइन, अनि आफ्नो कुनै पनि अब त्यो के के जति आफ्नो गाउँ घर ठेगानाको नाम गर्नुहुन्छ नि, तर मेरो चाहिँ अनौठो क्या खाएल भन्ने के।
हो हो हो,
भनेपछि तपाईँले यो
हजुर,
यसलाई चाहिँ किन रोज्नु भयो अब यो खाएँ ललाई रोज्नुको?
अब मैले सुरुदेखि नै मेरो त्यहीबाट म चिनिएँ नि त होइन, सुरुबाट म त्यहीँ मैले खाएल भनेरै चिनेँ, सबैले मन पराउनु भयो।
ओहो
अब मसिनो नानी बाबु बच्चादेखि लिएर वृद्ध आमा बुबा है, दाजु दिदी जस्तोहरूले पनि, साथी सङ्गी है, दिदीबहिनी सबैले आफ्नो घरमा पनि सबैले युज गर्नु थाल्नुभयो के खाएल भन्ने शब्दहरू सबैले है, अनि सबैले मन पराउनु भयो।
हजुर, ए
अनि मेरो पनि अब यहीँबाट म चाहिँ अलिकता बाहिरी सबैको सामु चिनिने भएकोले गर्दा मैले हरेक कुरामा यही खाएल नै मैले यो गरेको हो।
हजुर, ओहो
अनि मेरो यो मासुको जुन दर्ता छ नि, त्यसमा पनि मैले खाएलकै दर्ता हो के।
हजुर, ओहो
अनि यो चटपटे त चटपटे पनि खाएल, चाउमिन पनि खाएल, साथै अचार पनि खाएल।
ओहो, मिले पनि छ होइन त्यो खाएँ ल
विशेष गरी चाहिँ मिलो पनि
हजुर
हुन्छ नि।
र अब यही शब्दबाटै होइन प्राथमिकता दिएरै राखिएको छ दर्तामा पनि होइन।
हजुर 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 हजुर
खाइ ल। ओ my God, चटपटे यो बनिसक्यो गिलो चटपटे है।
ल अहिले तयार भयो र कुराकानी पनि
हजुर,
यो कति कतिको चटपटे बन्दैछ सिस?
हुँदैछ।
यो 100 रुपियाँ भाग बनिँदैछ।
ए ए
ए 100 रुपियाँ एक भागको 100 हो।
हजुर,
एउटा प्लेटको चाहिँ 100
एउटा
एक प्लेटको चाहिँ।
रुपियाँ।
अब यतिको नगरी त यसो एक दुई पैसा आफूले पनि नाफा खानु पर्यो होइन।
हो हो
पर्यो पर्यो
अब यो चाहिँ सुनाइ सुनाइ नै फेरि
हो हो, लुकी छुपी त केही छैन होइन?
ल।
लुकी छुपी म केही गर्दिनँ, लुकी छुपी गरेर चाहिँ अनि फेरि अनि उहाँ चाहिँ अलिक थोर भन्नु अनि लिँदा चाहिँ धेर लिनु भएन होइन।
हजुर, ल मूल्य पनि सार्वजनिक गरिदिइसक्नु भएको छ होइन?
हजुर, सबैलाई थाहा छ उहाँहरूले।
यो एक प्लेटको चाहिँ 100 रुपियाँ मात्र।
हो हो, सधैँ सधैँ आउनु
नखानेलाई चाहिँ थाहा छैन,
हजुर, सधैँ खानुहुनेलाई थाहा छ,
हुनेलाई त थाहा छ। र
पहिलोचोटि आउनु हुनेलाई चाहिँ थाहा छैन होइन।
थाहा छैन, तर अहिले त बनाउँदा बनाउँदै थोरै पो भएछ त,
पनि आज चाहिँ धेरै छ
थोरै पो भएछ क्या, गफै गफको तालमा।
ल
होइन, ठिक छ त, भरिभरि भइसक्यो।
अहिले यसरी तयार भइसकेको छ कुराकानीको सुरुमा।
यो फेरि ल।
चटपटे चाहिँ नि अरू बेला बनिँदा योभन्दा अलिक धेरै धेरै बनिन्छ कि, तर अहिले गफे गफमा अलिक थोर भएछ,
ए भनेको त
अलिक उयो भएछ, नभए योभन्दा अलिक बढी नै आउँछ कि।
एहे ल ठिकै छ,
होइन, ठिक छ ठिक छ, केही छैन।
यो भुजा भर्ने बेलामा अलिकति गल्ती भएछ।
काम गर्दै हुनुहुन्छ।
ल लानुहोस् ल, अरे नि त
ल एकदमै उहाँले खाएँ ल लानुहोस् ल है, एकदमै यो वर्ड्स
हुन्छ,
सिसले बनाउनु भएको चटपटे
ल आफै लगिदिँदै हुनुहुन्छ सिस्टर।
यता पनि दिएँ ल बुनुलाई।
खाइ ल दिए ल। शब्द चाहिँ दामी छ। ल उहाँ आफै यसरी खट्नुहुन्छ।
हुन्छ हुन्छ।
ल अहिले
र हजुरले यो पसल खोल्नु भएको कति भयो चटपटे?
हजुर हजुर हजुर।
विशेष गरी चाहिँ तपाईँलाई भेट्नुको लागि माध्यम यो चटपटे बनाएको छ।
यो म त सबैलाई भन्छु, चटपटे त खाने एउटा बहाना हो, सबैले मलाई नै भेट्ने चाहना हो क्या, हो किन भन्नु त?
वाउ, यो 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 पनि एउटा राम्रो स्लोगन है।
एकदम थुप्रै
हो, कति टाढा टाढाबाट आउनुहुन्छ, कति कति गाडी भाडा तिरेर
झापाबाट तनहुँबाट
हो हो,
है, हो नि।
आएको पनि हामी देखिरहेछौँ भनेपछि
उहाँहरूले अब चटपटेको स्वाद त जहाँ पनि अब मजाले बनाएर भइहाल्छ होइन।
हजुर,
विशेष त मलाई नै माया गरेर भेटघाट गर्न आउनुहुन्छ है, मलाई एकदमै खुसी लाग्छ।
र अब यति
होइन होइन,
एकदमै रमाइलो कुराकानी।
र एकदमै खुसी लाग्यो होइन तपाईँसँग आज
र
हजुर
हाम्रो पनि पहिलोचोटि कुराकानी हुँदैछ।
हजुर
विशेष गरी चाहिँ यो भिडियोमा चाहिँ भनौँ न होइन, प्रत्यक्ष त हामी भेटेर कुराकानी पनि भइसकेको छ भनेदेखि आज चाहिँ सञ्जाल मार्फत तपाईँलाई हामी हजुर ए अँ
हजुर हजुर हजुर। बनाउने काम चाहिँ सबै उहाँको हातबाट है, सबैले मिठो भन्नुहुन्छ, मेरो बुढोले साह्रै मिठो बनाउनुहुन्छ।
भनेपछि मेन चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन,
चाउमिन चाहिँ एकदम मिठो बनाउनुहुन्छ, चिकन चाउमिन अनि पर्क चाउमिन, अन्डा चाउमिन, अनि के पऱ्यो अर्को बफ चाउमिन बनाउनुहुन्छ, अचारहरू, भेज चाउमिनहरू। अनि भान्साको काम उहाँ भित्रको काम गर्नुहुन्छ, म यिनीहरू गर्छु। अनि जति पनि सामानहरू अब फेरि अब चिसो पानी अब होइन चिसोहरू त्यस्तोहरू ल्याइदिनु भन्दा ए बुढा भनेर यहाँ कराएपछि ल्याइदिनुहुन्छ।
भनेपछि मेन हिरो चाहिँ उता हुनुहुँदो रहेछ नि त होइन।
उहाँले अब कोही न कोही घरमा साथ दिने मान्छे भएन भने त म एक्लैले कसरी गर्नु होइन, उहाँले ल्याइदिनु गर्नुहुन्छ।
हो हो, एकदम एकदम गाह्रो हुन्छ। भनेपछि जस घर फ्यामिली नै तपाईँहरू बाबा मम्मी छोरा मिलेर चाहिँ तपाईँहरूले चाहिँ अब यो चटपटे पसल चाहिँ अगाडि बढाइरहनु भएको छ होइन।
हजुर, छोरा, हजुर हजुर हजुर
र प्लस अहिले तपाईँहरूले अब चटनी पनि होइन अब सुरु गर्नुभएको छ, कस्तो के हुँदैछ यसको विषयमा पनि जानकारी।
हजुर, गरिसकेको छु, एकदम राम्रो भइरहेछ। अब मासुहरूको अचारहरू बनिराखेकै छ, बनिँदैछ नै। अब आउने दिनहरूमा अझै हेर्दै जाउँ, त्योभन्दा धेरै धेरै पनि मागहरू आयो भने, अर्डरहरू आयो भने हामी जसरी नै गर्छौँ है। हामी ती तिनजना छौँ, मेरो छोरा पनि मजाले लागि पर्छ, सघाउँछ, हामी गर्छौँ।
हजुर,
हामीले गर्दा गर्दा पनि भ्याएन भने फेरि विकल्पहरू पनि आउँछ होइन, हामी स्टाफहरू राख्नु परे पनि राख्छौँ है। अब आफ्नो आउने दिनमा।
भोलिको आउने दिनमा भनौँ न होइन।
अनि अब जुन पेसालाई हात लगाइसकेपछि अब छोड्ने कुरा त आउँदैन होइन। अनि
र भर्खरै अब यो चटपटे पसल सुरु गरेको
ठिक हो है। मेरो श्रीमान विदेशी लाउने भनौँ, मेरो श्रीमान अब विदेशै अब धेरै वर्ष बस्नुभएको, उहाँ चाहिँ विदेशमा बस्नुहुँदा म चाहिँ यहाँ घरमा यस्तै 700वटा फर्म थियो क्या मेरो, कुखुरा ब्रोइलर, ब्रोइलर पनि मैले पालेँ, होटल पनि हामीले पहिला गऱ्यौँ है, 5-6 वर्ष होटल पनि गरेको हो।
ए कुखुराको
जस्तै अब 72 सालदेखि 76 सालसम्म होटल पनि गऱ्यौँ। अनि यस्तै लकडाउनले गर्दा हामी त्यत्तिकै त्यहाँबाट होइन ऊ भयो, बिग्रियो। अनि यस 76 सालदेखि 77 78 लगभग 80 साल जस्तैसम्म हामीले ब्रोइलर पनि पाल्यौँ, अनि 81 साल त्यत्तिकै अब लरङ तरङ हुँदै थियो है, दुःख सुख गरी खाने। 82 साल चटपटे फेरि सुरु।
खाली त बसिँदैन है।
चटपटे
खाली त बसिँदैन, खाली चाहिँ छैन।
भनेपछि खाली चाहिँ छैन भनौँ न।
त्योभन्दा अगाडि पहिलाकै अब कुरा गर्नुहुन्छ भने त हामी पहिला त पहाड कृषक हो, कृषक, ओखलढुङ्गा,
ए पहाड चाहिँ हजुरहरू कुन ठाउँ हो? ए ओखलढुङ्गा है।
ओहो, ओखलढुङ्गाको हुनुहुन्छ है।
ओखलढुङ्गा हजुर,
भनेपछि यहाँ धरान चाहिँ कहिलेबाट तपाईँहरू बस्न सुरु गर्नुभयो?
धरान 72 साल हजुर।
72 सालबाट। र यस्तै अब
तर माथिबाट मेरो त फेरि यतै हो, मेरो चाहिँ मेरो चाहिँ जन्म यता हो, मेरो श्रीमानको चाहिँ उहाँ उता ओखलढुङ्गा हो।
ए हजुर, हजुरको चाहिँ जन्मै यतै।
ओखलढुङ्गा,
हजुर।
अनि बिहे गरेर उहाँ गएपछि पनि हामी फेरि यहाँ आएको हो 72 सालदेखि।
र त्यसै गरी अहिले अब सबैभन्दा धेरै तपाईँ चर्चामा आउनुभएको छ र सबैको माया यति धेरै तपाईँले पाउनुभएको छ खाइ ल शब्दबाट होइन विशेष गरी।
हजुर हजुर।
भनेपछि यो चर्चामा चाहिँ तपाईँ कुन सालबाट कहिलेबाट आउनुभयो, अलिकति आफूलाई लागेको?
यो चाहिँ कहिलेदेखि आयो भने मैले टिकटक चलाउनु थालेको चाहिँ म हेर्नु चाहिँ पहिला पहिला अरूको पनि हेर्थेँ, म मोबाइलै नहेर्ने मान्छे त होइन होइन, हेर्थेँ।
हजुर,
तर जस मैले गर्नु
ए 80बाट।
80 सालबाट।
80देखि हो।
अनि एकदमै अब टिकटक पनि तपाईँ राम्रो राम्रो बनाउनुहुन्छ भिडियोहरू पनि, यसमा चाहिँ साथ सहयोग चाहिँ कसले दिनुहुन्छ?
हजुर हजुर
यसमा अब क्यामेरामा चाहियो होइन, यता त्यो पाइन्छ नि त होइन, यसमा चाहिँ साथ सहयोग कसले चाहिँ तपाईँलाई हेल्प गर्नुहुन्छ?
हजुर। अहिलेसम्म त जति पनि सङ्घर्ष गरेँ, जति पनि भिडियो बनाएँ, त्यो सबै म आफै हो, स्वयंमै हो, मैले नै हो। तर जुन यो अब अहिले भर्खर 2-4 महिना हुँदैछ होइन, चैत वैशाखदेखि चाहिँ मेरो श्रीमान अनि मेरो छोरा,
छोराले है।
ओहो
जब म घरबाट बाहिर म कोलाबोरेसन मेरो आफ्नो कामको लागि म बाहिर निस्किन थालेँ, त्यसपछि त मैले एउटा न एउटा साथी हिँडाउनु पर्यो होइन।
ओहो,
अनि अब मेरो छोरा सक्षम छ, उही हुर्केको बढेको छ होइन, अनि उसँग चाहिँ म हिँडेको हो काठमाडौँ, झापा, दमक, होइन, यता कता कता हिँड्नु पर्दा। सुक्खा ए
भनेपछि सो एकदमै तपाईँ काम पनि
यहाँ काम गर्छु ल।
हुन्छ हुन्छ।
गरिरहनु भएको छ यहाँ।
ल अहिले फेरि उहाँ काममै जोडिँदै हुनुहुन्छ। अहिले काम सकेपछि हामी फेरि कुराकानी गर्नेछौँ होइन, कामलाई डिस्टर्ब नगरौँ। ल अहिले फेरि कन्टिन्यू काम, उहाँ एकदमै व्यस्त अहिले है, बजारतिर जाने भन्दै हुनुहुन्छ होइन।
हजुर।
अहिले फेरि यहाँ दोकान चाहिँ बन्द गरेर जानुपर्ने हो।
अब कोही छैन होइन, आफूले अब बन्दै गर्नुपर्ने हुन्छ।
हजुर, दोकान बन्द गरेर अहिले जानुहुन्छ।
हजुर
र अहिले के छ, पछिल्लो समय एकदमै व्यस्त हुनुहुन्छ, के के गरिराख्नु भएको छ? एउटा अब यो चटपटे पसल त होइन देखि नै हालिन्छ सबैजनाले,
हजुर हजुर। मेरो यस्तै हो दिनचर्या यसरी बितिरहेछ। अलिक यो पनि पो सक्नु आँटेछ।
आज बिजी हुनुहुँदो रहेछ, हामी जान्छौँ, भोलि पर्सि आएर मजाले फोटो खिच्नु।
ए हुन्छ।
अहिले अब तपाईँ पनि जानुहुने,
हजुर, मेरो पनि काम छ अब यो हुन्छ।
भोलि पर्सि तपाईँ बिजी हुनुहुँदो रहेछ, हामी
एकदम बिजी नै छु नि, हेर्नु न कस्तो।
एकदमै व्यस्त है। ल एकदमै व्यस्त हुनुहुन्छ, उहाँको काम सँगै कुराकानी है।
तपाईँ जानिराख्नु भएको निकाल्नु कि अनि तिमी हाल्दैन होइन?
कतिवटा पो एकछिन, 50, 60, 70।
ल अहिले सुक्खा चटपटे,
फेरि आउँदै हुनुहुन्छ।
ओहो फेरि आउँदै हुनुहुन्छ है। ल यति धेरै माया उहाँलाई है, अघि नै भनिसक्नु भएको छ।
हुन्छ।
बिजी हुनुहुँदा भोलि खिच्दैन भने भोलि आउँछु म।
हजुर। ए भोलि त ए
भोलि कहिले? भोलि न पर्सि आउँछु।
भोलि हाम्रो फिक्स छैन, भोलि मेरो प्रोग्राम छ कि यहाँ तल।
बिजी हुनुहुन्छ, बिजी हुनुहुँदो रहेछ, भन्दै
हजुर हजुर हजुर। हुन्छ हुन्छ।
ल
हजुर
यति व्यस्त कुन टाइममा टिकटक बनाउनुहुन्छ?
हजुर।
कुन टाइममा टिकटक बनाउनुहुन्छ, यति व्यस्त हुनुहुन्छ
व्यस्त हुँदा पनि यसो टाइम निकाल्छु नि।
है?
यो हजुरहरूकै हो, यो तपाईँहरूकै हो। ला कसलाई उयो बिर्सी गयो क्या?
ल यति धेरै चाहिँ हुँदो रहेछ क्या अघि चाहिँ बिचरा हामीले नि अल्मलाएर अलिक कम कम भएको थियो भनेर उहाँले अघि भन्नुभएको थियो, तर यहाँ प्लेटभरि
ल 100 आएर चाहिँ है।
ए म उता धोइदिन्छु, पक्रिनु न।
ल आउने बित्तिकै उहाँहरूलाई है हतार हतार छु भन्दै हुनुहुन्छ, र पनि ठिक्क आउने बित्तिकै है एकदमै
तपाईँहरूलाई पो बरु साँच्ची लाउनु बित्तिकै।
आउने बित्तिकै तपाईँहरू लक्की हुनुहुँदो रहेछ।
लकी उहाँहरू।
ए लिनुहोस्।
हामी चाहिँ यहाँ कुरा गर्दैछौँ, हामी पर्खाइमा छौँ
ल एकदमै व्यस्त है, व्यस्त नै राम्रो नि होइन र जीवन त
राम्रो त व्यस्तमै हो, तर अब एक दिन दुई दिनको व्यस्त मात्रै हुँदा त राम्रै हुन्छ। यो मेरो कन्टिन्यूको व्यस्तले चाहिँ अलिक थकी त भइन्छ।
है, थकान हुन्छ। यति धेरै व्यस्त हुनुहुँदो रहेछ।
अब किनभने मेरो पेसै हो, तर अब जे होस् उहाँहरू सबैले माया गरेर आइदिनु भएको छ।
हजुर।
तातो हेर्नु न, मजाले आलु पनि पाक्नु पाउँदैन, यसरी हतार हतार निकाल्नुपर्छ।
है।
कहाँ कहाँबाट आउनुहुन्छ विशेष गरी अब तपाईँलाई भेट्न प्लस होइन चटपटे खानको लागि?
हजुर, टाढा टाढाबाट नै आउनुहुन्छ। आउँदा अब नजिकको त अब नजिकको पनि आइराख्नु भएको छ।
हजुर।
मैले त बिर्सेँ हौ, एकछिन ल सामान लिनु एकछिन।
हामी छौँ भैरव दाइ, के हो पारा?
ल सामान पनि सक्यो होइन, यहाँ चटपटे बनाउँदै हुनुहुन्छ।
लाइनमा बस्दा बस्दै आज लाइन कट, भोलि फेरि लाइनमा बस्ने सोचिन्छ। उता विनिताजी पनि एकदमै बिजी हुनुहुन्छ होइन, समय
ल आज एकदमै हतार पनि हुनुहुन्छ होइन।
हजुर, यसो के लाएर दिनु त? केही लाएर दिने चिजै छैन।
भोलि कतिखेर आउँदा हामी तपाईँलाई ठ्याक्कै यो खानेकुरा नसिद्धि आउँछौँ
भोलि उयो 3 बजेभन्दा अगाडिसम्म आउनुभयो भने त्यहाँदेखि उता चाहिँ मेरो प्रोग्राम पनि छ।
है। ए कार्यक्रम पनि छ है, एकदमै व्यस्त।
हजुर, कार्यक्रम पनि छ।
र अहिले आजलाई चाहिँ सामान पनि सक्यो र एकदमै व्यस्त भए पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्,
कुराकानी धेरै लामो त गर्न सकेन, तर पनि छोटो मिठो कुराकानी काम देखायौँ होइन, र एकदमै व्यस्त हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो।
हजुर हुन्छ, म पनि खुसी छु। यहाँ डब्बा हेर्नु कि सक्यो भनेर गुनासो नमान्नु, डब्बा हेर्नु न, डब्बा हेरेर थाहा हुन्छ है।
हो हो,
म के चाहिँ लाएर दिउँ, खै केही छैन।
गुनासो केही पनि छैन, यो एकदमै दिएर नै सक्नु भएको हो होइन।
हजुर,
र अन्तिममा जाँदा जाँदै यहाँ विनिता सिस के भन्नुहुन्छ सम्पूर्णलाई? तपाईँलाई यति धेरै माया गर्नुभएको छ है, धेरैभन्दा धेरै।
अब सबैले माया गर्नुभएको छ, माया अब है सधैँभरि यसरी नै एकअर्कालाई साथ सपोर्ट दिँदै जानुपर्छ। हामी आम नेपाली अब है, अब सबैले परिश्रम गरेर खाने हो।
हो हो,
हामीले सक्नुहुन्छ भने अरू हेर्ने दिदीबहिनीले पनि मैले जस्तै जे गर्छु त्यही गर्नुहोस् होइन। अब होइन, अब यो सामाजिक सञ्जालमा अब राम्रो काम गर्नु र राम्रो काम गरेर देखायो भने सबैको माया पाइन्छ। दुःख गरेर खाँदामा कहिले सानो भइँदैन। आफ्नो पुँजी अनुसार, आफ्नो जति छ क्षमता त्यति अनुसारको चटपटे है।
हजुर।
चटपटेको लागि धेरै लगानी पनि चाहिँदैन, 4-5 हजार भए पुगिहाल्छ। त्यही अनुसारको यसो अलिअलि है, अब 50-100 बेच्दै होइन। अनि अरू कसैले माया गर्नुहुन्छ भने अब त्यस्तै नै गर्दै जानुहोस् भन्न चाहन्छु। मैले सिकेको सिपहरू नै अब सिकाउन चाहन्छु होइन।
ग्राहकहरूसँग गर्ने व्यवहार पनि हुन्छ नि, त्यो पनि सेयर गरिदिनु न।
अन्त हो नि, ग्राहकहरू भनेको त अब जे भए पनि सबैले भन्छ नि, अब व्यापारीहरूले ग्राहक भनेको देवता हुन् भनेर होइन। हो, त्यो कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। उहाँहरूसँग मिठो वचन बोल्यौँ भने हाम्रो व्यापार राम्रो हुन्छ होइन। उहाँहरूसँग बोल्नु नै हाम्रो चाहिँ उयो एउटा पहिलो प्राथमिकता हो भन्छु है म चाहिँ। अब झर्को मानेर थकाउ लागेर त त्यस्तो त म झन् कति थकित हुन्छु, तर पनि जति आउनुहुन्छ जति भिड हुन्छ त्यति खुसी लाग्छ, त्यति आनन्द लाग्छ।
ल एकदमै समयको लागि धेरै धेरै
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्।
धन्यवाद हजुरलाई।
हजुर बिजी र व्यस्त हुँदा हुँदै।